पहिला देख्दा र नि अहिले ओभर यसरी यस्तो चिनिसके पछाडि कस्तो लाग्यो?
जिमतिर।
हामीलाई।
यो स्मोक मेरो अगाडि नगर्नु ल आज।
भाँगो आइस जस्तो क्या। यिनीहरू पनि मोटाउँदैन, अन्त पत्ता के खान्छ।
थोरै।
हामी त मोटाइहाल्छौँ।
म त पहिला त केटाहरूको बक्सर त घरमा हाफ प्यान्ट बनाएर लगाउँथेँ त।
चाहिँ अङ्कल धरानबाट हो खाले भयो क्या। राम्रै बोलेको बोल्नु त म। तपाईँ र म नि।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ त्यस्तो धेरै टोटली सन्चै चाहिँ छैन। हिजोको भ्लग हेरेर थाहा पाइसक्नुभयो होला, म आज घर जानु थियो। मेरो सबै सुटकेसहरू पनि प्याकिङ गरेर पनि सबै रेडी, दुईवटा सुटकेस, अनि त्यस पछाडि एक दुईवटा सामानहरू नआँटेको यहीँ राखेर पनि, एक दुईवटा सुज यहीँ राखेर पनि सबै अल सेट टु गो भन्ने भइसकेको थियो होइन। अनि मेरो यो आँखा चाहिँ फेरि अलिकति के भएको म देखाउँदिनँ ल भिडियोमा। अब कस्तो मम्मीले पनि अस्ति भिडियोमा कस्तो देखिरहेको छ, म हेर्नै सक्दिनँ भनेर भनिरहेको थियो, त्योभन्दा पनि डेन्जर भइरहेको छ क्या अहिले। अनि सायद म नुहाएँ क्या, मेरो एउटा कुरा चाहिँ, अनि मलाई त तर नुहाउनुहरू त हुन्छ होला, आँखाभित्र पानी जाँदैन होला भन्ने तरिकाले म चाहिँ नुहाएको थिएँ। तर अभियसली गइ त हाल्छ नि भित्र अलिकति पनि, अब कपालहरू नुहाउँदा जस्तो भयो क्या निना, त्यस्तो भयो क्या। अनि त्यस पछाडि चाहिँ मैले नुहाएँ, त्यहाँबाट पानीहरू पस्यो कि जस्तो पनि लाग्यो। अब बाहिर जाँदा त हिजो पनि एकछिन बेलुका गएँ, कभर त थियो तर पनि यताउता धुवाँ धुलो भइ नै त हाल्छ नि जस्तो भन्ने पछि पो रियलाइज भयो क्या। अनि म एकदमै, मलाई गाली गरे पनि गर्नु, तर म साँच्चीकै केयरलेस नै भएको हो यो कुरामा। अब मान्छेहरूको अलिकति घाउ हुँदा कस्तो रेस्ट गरेर बस्छ, म चाहिँ अब कस्तो नसक्ने क्या। अब हेर्नु न, म घर गएर रेस्ट गर्छु भनेको होइन, घरमा पनि बस्नु त म सक्दिनँ नै थिएँ, तर पनि अब पहिला डक्टरकोमा जान्छु, त्यस पछाडि डक्टरले के भन्नुहुन्छ, नत्र अस्तिको जसरी टोटली यो सबै ब्यान्डेज गरेर घर जान्छु, किनभने धुलोको बाटो अति छ भनेर मैले सोचेको थिएँ। कमिङ! कमिङ! अनि त्यस पछाडि त्यो सोचेको थिएँ। अनि आज डक्टरको छुट्टी रहेछ सन्डे। डक्टरको छुट्टी रहेछ सन्डे, अनि भोलि लिएर आउनु भन्नुभएको छ अरे। अनि भोलि म घर नजानु रे, 9 दिन हुँदैछ, 9 दिनमा घर जानु हुँदैन, मम्मीले नआउनु भन्नुभएको छ। त्यही भएर फेरि म अर्कै केही छैन। अब यो खै भिडियोहरू त मलाई बनाउनु त अहिले मलाई त्यस्तो प्रायोरिटी त भिडियोलाई त मैले दिएको पनि छैन, तर पनि अहिले चाहिँ एकछिन उहाँ घरको 2 मिनट छ क्या, उहाँ तल रेस्टुरेन्ट 2 मिनट त्यहाँ के अरे निना कान्छाहरूसँग आयुष भैयासँग खाजा खान जानु लागेको, त्यति भए पनि अलिअलि भिडियो गर्छु अनि हाल्छु ल। म चाहिँ दिनभरि सुत्दै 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 रुमबाट एउटा पनि निस्किनँ। सागु, अपर्णा र मुमा पनि विराटनगर जानुभएको छ मुमाको चेकअपको लागि। हाम्रो मुमालाई पनि कुदाइराख्नुपर्छ हौ, सागुले कुदाइराखेको हुन्छ जता पनि। अनि जानु आँटेको। सेवा, नमस्ते। यसरी त बसी बसी त धुवाँ धुलो त होइन होला हौ।
यस्तै त गर्छ।
के गर्छ? खोला गएर नुहाएर ओरेर आएको होइन त?
मान्छेले यस्तो गरेको।
खै हौ दुईजना त यहीँ पर्खिँदै गर्छ।
आज ओभर सेक्सी कभर छ त हौ।
सेक्सी के अरे कान्छा ऊ?
जङ्गल पनि।
जङ्गल पनि गयो, माटो नि बोक्यो, तिमीहरूको धुवाँ उता लगायो। मलाई त अब त यहाँ यस्तो भइसकेको छ कि
केटाहरू निस्क्यो जस्तो लागिरहेको छ मलाई।
आँखामा हुन्छ नि। मेरो दाजुहरूलाई हिजै बाई गरेको। मलाई सन्दीप दादाले त भन्नुहुँदै थियो, तिमी बुधबारतिर मात्रै जान्छौ भनेर त भन्नुहुँदै थियो होइन है केटाहरू त।
पछाडि बस्यो।
भन्नु त हुँदै थियो ठ्याक्कै क्या।
आम्मा, इन्फेक्सनै भएको नि यो त चेली।
इन्फेक्सन भएको हो?
यता यता गर्नु त, अर्को आँखाको। अन्त?
पहेँलो भएको छ है।
रातो नि के को पहेँलो हो?
रातो त रातै हुन्छ भनेको छ, तर पहेँलो चाहिँ देखेको छैन।
आउच, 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 आउच टाइपको छ त चेली, के हो?
तेरो टाउको। ऊ दुईजना हेर्नु न फेरि। मैले सन्दीप दादालाई पनि चुप लागै, सन्दीप दादालाई पनि आउनु भनेको क्या। म झापा पुगिसकेँ ल। म यो एआई हो, एआई। ए। ए, अह, एआईबाट बनाएर। मलाई आज दिनभरि बसेको बसेको भयो नि हौ।
बेसी होस् उसको। मलाई यहाँ लाइभमा।
केमा हो, लाइभमा हो?
लाइफमा बसिरहेको छ।
भगवान्, तर मैले कस्तो भगाइदिएको है दादालाई।
ओइ अहिले फेरि भ्लग हाल भन्दैछु हौ तिमीलाई।
आयुष ब्रो
खुसी चिनेको हो?
के भयो?
मलाई भनेको? तिमीलाई त भनेको त।
यस्तो भइरहेको छ नि।
ओइ अहिले फेरि भ्लग हाल्न अरे।
My God, हेर्नु हिजो
मलाई होइन होला।
हिजो हामी कुदेर हो के हो है, कि होइन?
टाइपको दिने बेड मुनिको लिन आउँछु।
खै को बिक्री गर्छ यार।
ओइ राजा खाना खाइस् अरे।
त्यही त, स्मोकै स्मोक।
खाजा खाने टाइममा खाना खाइस् भन्छ, खाना खाने टाइममा खाजा खाइस् भन्छ।
त्यसले हो क्या,
को को यो खुस्याङ यार?
तर अहिले त ठिक छ, अब एकछिन गएर फेरि फर्किहाल्छु।
ड्रप लगाउँदै हुनुहुन्छ?
माया छ है, माया छ कुसुम, कुसुम चेलीलाई है।
ड्रप लाउँदैछु।
ड्रप लगाइराख्नु न बेला बेला। मैले
जाउँ जाउँ।
आज त के
भनेको त्यो कभर अप गरेर हिँड्नु भनेर।
अब पाइरेट्सको जसरी गर्नुपर्ने।
त्यसरी होइन, त्यो अब नेपालमा फेरि पाउँदैन क्या त्यस्तो, एउटा आँखामा ट्याक्क
भरे भरे भइहाल्छ हाम्रो फ्यामिली।
अब के त्यसको लागि म बाहिर जाने?
त्यस्तो लाउने खालको क्या।
अब कभरै गरेर ब्यान्डेजै गरेर
तपाईँले पर्खाएको हामीलाई हेरिदिन्छु फेरि।
अरे
सेकिदिन्छु अहिले भने
आउच आउच आउच, हेर न बुबुमै पक्रेको। कस्तै राणा छ यो त यार। राणा गान बुबुमै पक्रायो यार, लास्ट हर्स पावर भएको छ
म त। दादा जाऊँ, चढ्नु।
ट्रिपल हो।
यार।
अँ, यहाँ उहाँ भन्दा यहाँ आँट्छ नि त।
अम्बो तिमीले फेरि डेन्जर उयसमा रहेछ नि त।
गएको ल चल्दिएको। ल गाइज, हामी चाहिँ अब यहाँ आएर चाहिँ खानु आँटेको।
के भन्नु अब होस् नेक्स्ट टाइम भनेर
यो स्मोक मेरो अगाडि नगर्नु ल आज।
लाग्दै हो क्या।
मिनालाई भनेको, मलाई यिनीहरूले गर्दै उयो भइरहेको छ जस्तो लागिरहेको छ कि।
पाउस पाएन यस्तो अरे मलाई क्या।
भेटघाट अब यो शनिबार तपाईँ म चिलमा भाइसँग चिया खाँदै होइन।
सरले ठिकै छ
होइन अस्ति अनि त्यो सासु दाइले लगेर गएको क्या, कहाँ कसो अघि बिहान तपाईँ ठ्याक्कै जानु सायद त्यहाँ क्या।
भनेको कि ल है, ल बाई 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 बाई।
मेरो दाजुको बाई बाई अझै सकेको छैन त्यहाँ।
गरिबलाई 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 सबैले हेरेको ठिकै ठिकै।
लाइभ सक्यो, लाइभ सक्यो।
सक्यो, सकाइदिएको है ल है, सकाइदिएको अरे, सकाइदिएको अरे।
मन दुख्दिएको छ है, गरिबलाई सबैले हेर्नु
Bye
Hasta la
ठिकै छ।
bye, thank you so much होइन, लभ you
vista.
मलाई यो चस्मा यत्रैमा चाहियो, यत्रै साइजमा
all.
Sayonara. मेरो दाजुको अर्को नाम भनेको चाहिँ लभ you all हो नि फेरि।
चाहिएको थियो क्या मलाई। यो चस्मा क्या यत्रै साइजमा क्या।
मलाई कस्तो same ल By.
Love you all, sayonara, bye.
सकेको छैन कि लभ देखिदिइरहेछ, सबैले सुहाउँछ यसले।
यो फ्रेमले सुहाएको छ होइन?
सबैले तर त्यसले राम्रो
हो
मेन्यु दिनुहोस् न।
देख्छ।
अलिकति ठुलो भयो जस्तो
अलिकति ठुलो भयो नि मेरो।
यो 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 लिमिटलेसको दामी छ त यो। मलाई फुल कालोमा चाहिएको थियो क्या,
यो कालोमा छैन रहेछ हौ, यो मात्रै हो।
मेरो त घरमा छ नि सेट्सहरू चुज गरी गरी छ,
फुल कालोमा क्या दाइ।
मलाई त्यो ब्ल्याक मन
तर
त्यही त गर्छ त, घरमा
पर्छ फ्रेम, फुल ब्ल्याक।
कुन कुन हालतमा छ भन्ने कुरा अब हेर्नै पर्छ।
छले त गाह्रो भइहाल्छ नि।
लु म यहाँ टक्क टक्क अर्डर गरिहाल्छु, दामी खानुपर्छ।
प्राडा नै।
प्राडा छैन मसँग, चस्माहरूको कलेक्सन छैन, छैन हौ।
दाइ मलाई एउटा स्ट्रङ कफी गरिदेऊ न,
यस्तो खालको फ्रेम छैन,
त्यस्तो खालको छ।
हटमा गरिदेऊ कि,
मलाई ल्याइदिनु।
ल अब अर्को पालि ल।
अनि पानी लेस गरिदेऊ, अनि सुगर न। होइन जङ्गल पनि गएको कि माटो दिनु, जुगाले पनि टोकिसक्यो, मच्छरले पनि टोकिसक्यो, यहाँ पनि टोक्यो भने डेङ्गु लाग्दैन मलाई।
अँ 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 लाग्छ।
मेरो भाइ हेन्सी यस्तो गर्नुपर्ने हो कि
त्यो एड गरिहाल्नुपर्छ है।
कस्तो यो छाडा चाहिँ बोलेको होइन है, यो बानी भएर तपाईँ मलाई होइन त्यो इन्सिडेन्टको याद आइदिइहाल्छ क्या।
त्यो बेसी बानी भएछ कि। कुन
एक जमानाको दुर्घटना, मेरो पहिलो पहिलोचोटि राजधानीमा थियो होइन, लौरे भिड्दाखेरि मच्छरले होइन, अनि भाइ सरी मच्छर मर्ने दबाईले देऊ न धुप।
कुन? यस। अँ अनि
अनि होइन फर्स्ट टाइम काठमाडौँ गएको थिएँ होइन, साँच्ची भनेको त्यति बेला 19-18 टाइप्सको।
अँ
अनि पासपोर्ट बनाउनु गएको खास गरी म, अनि गएँ, अनि गोदावरी घुम्नु गएको थिएँ क्या होइन।
अँ
अब गोदावरी फर्स्ट टाइम गएको थिएँ, त्यति बेला फेरि लुते लुते थिएँ, अनि टक्क सर्ट लगाएको थिएँ, कटनको प्यान्ट लगाएको थिएँ होइन, सुज लगाएको थिएँ, ज्ञानी टाइप्सको लुक्स चाहिँ यस्तै कपाल ब्रुट होइन, लौरे भिड्दै थिएँ, फुली सुली पनि थिएन।
अँ
अनि टक्क गोदावरी साइड घुमेँ अनि आएँ। त्यो सामाजिक बस के पो हुन्छ त्यो एउटा बस हुँदैन हरियो साझा यातायात, अँ साझा यातायातमा आउँदै थिएँ होइन, साझा यातायात आउँदै थियो कि साइडमा एउटा अङ्कल हुनुहुन्थ्यो क्या पल्लो सिटमा, अनि आफै बोल्नुभयो, बाबु कता कताको हो, यस्ता यस्ताहरू कुरा गर्नुभयो क्या, धरानको हो यस्तो यस्तो भनेको।
ए साझा यातायात, सामाजिक अरे। अँ अँ
अनि अब अलिअलि खाले छ नि त त्यो टोन, सम्हाल्दा सम्हाल्दै पनि म चाहिँ अङ्कल धरानबाट हो खाले भयो क्या।
अँ अँ
राम्रै बोलेको बोल्नु त म
अँ
सिटै सर्दिनु भयो यार, साँच्ची भनेको सिटै सर्दिनु भयो, कसम भनेको, मैले बनाएर भनेको होइन, कसम भनेको सिटै सर्दिनु भयो होइन।
अँ अँ
त्यहाँदेखि नि मलाई लाग्दिन्छ नि फेरि।
ख लाग्दिन्छ।
होला त्यो
अरे अब मान्छेको
त्यो त बानी पो हो त।
अलिक फेरि
यो मच्छर धुपो भाइ,
के हो आजकल त कभर सभर पनि छैन, झार्दिन।
उ यहाँ छ हौ, लभ लाग्छ, सेउसी छ त यो त, अलिकति क्याट्रिना भन्दा कम सेक्सी रहेछ यो।
मेरो नयाँ कभर हेर्नु फोनको, राम्रै छ अस्तिको भन्दा।
Thank you भाइ। क्याट्रिनालाई मैले डेट हानिदिनु लागेको थिएँ कि अलिकति स्केल बिग्रियो क्या,
तिमी त कहाँ धरानीहरू यस्तो गफाडी हुँदैन।
यस्तै त गर्छु त फेरि पनि होइन, जमानामा हो क्या, बुझ्नु भएन।
गाइज मैले नि होइन मेरो भाइहरूको कफी अलिकति एक सिप खान ट्राई गरेँ। मेरो रियाक्सन सनी दादाको भ्लगमा हेर्नु, कहिल्यै खानु सकिनँ। मान्छेहरू कफी बिना टट्टी आउँदैन, कफी
कस्तो माया लाग्यो नानाको यार मलाई।
अँ हो।
बिना खाना रुच्दैन, कफी बिना निन्द्रा लाग्दैन, कफी बिना काम गर्नु सक्दैन। म चाहिँ यति ट्राई गरिसकेँ कफी खानको लागि, यति अहिलेसम्म होइन।
ए
भगवान् सकिनँ। तर त्यो राम्रो पनि होला, क्याफिन एडिक्सन भयो भने त्यो छुट्टै उयो पनि हुन्छ नि होइन।
ठिकै हो। अरू के हुन्छ?
हजुरलाई मनपर्छ कफी?
मलाई मनपर्छ, तर केटाहरूले स्ट्रङ खाँदो रहेछ कि, म चाहिँ लाइट मनपर्छ क्या, लाइट
अब्बुई कस्तो तितो, त्यो पनि विदाउट सुगर
त्यो त हेबिट रहेछ हौ दाइ, हेबिट रहेछ क्या।
विदाउट सुगर हेबिट हो।
है।
कहिलेकाहीँ त्यो
म त
कल
कति ट्राभल गरेर लाइक
पहिलादेखि नै फिस्टै खान्थेँ कि। त नि
अँ
ओभर थाकेको बेला चाहिँ
सुरु सुरुमा
हजुर, म त यस्तो मोहितो खान्छु
यो चाहिँ दामी हुन्छ क्या।
झन् टोपीहरू कस्तो स्ट्रङ हुन्छ।
म त,
उयसवाला हो, स्प्राइटवाला,
मैले यही खाएको, मलाई यही नै मनपर्छ।
होइन दाइ, टोपीहरू कस्तो स्ट्रङ हुन्छ?
स्प्राइटवाला, स्प्राइटवाला।
सोडा अलिकति मात्रै तान्नु न, म ओभर बिगारेर जानु पऱ्यो मेरो दाजु। अलिकति मिठो नि
यिनीहरूभन्दा नि स्ट्रङ हुन्छ क्या टोपीहरू।
यो त नि स्प्राइट छ त, सोडा भनेर के हो? म सबै खान्छु क्या, जङ जे पाइदिए खाइदिएँ, तर सुगर चाहिँ थात्तै खाँदिनँ क्या म।
हेलो, त्यहाँ अगाडि जाऊ भन न मेन्सालाई गेट अगाडि।
यो त वाइल्ड सुगर है,
त्यही बर्थडेको केक बाहेक म बर्थडेमा त खाने पऱ्यो होइन,
अँ
तर यो सुगरले उयो क्या ब्लोटेड अनुहारहरू।
ब्लोटेड बनाउँछ क्या अनुहार।
आज लास्ट भन्छु, भोलि लास्ट भन्छु, यो त ओभर मेरो पेटलाई प्र्याङ्क हानेको जस्तै।
मेरो चलाइ नै देखेको छैन रहेछ अहिले, कस्तो भइसक्यो चलाइ।
आज मैले नोट्समा बिहान उठेर "No more junk food from today" भनेर पनि लेखेको थिएँ क्या,
फेरि डिलिट हान्यौ?
यस्तो हो जलान देखाउनलाई जिब्रोलाई
फेरि डिलिट हाने। अब मलाई थाहा थियो हुँदैन भनेर। कस्तो अब केही
भुँडी
केही छैन, जे
न केही त खानु पऱ्यो नि।
खिच्दा तैँले पुरा माथि सबै माथि चिसाउने,
म त भ्लग यताउति यताउति गरेर 10-15 मिनटको भए पनि यसरी गरेर हालिदिन्छु क्या है।
अनि यस्तो यहाँको
हाल न,
किनभने म त ग्याप गर्नु पऱ्यो होस् भनेको थिएँ।
माथि जान्छ क्या यो छोड्नु त जिब्रो हो, त्यही गर
अब भोलि मेरो चेकअप गरेर यताउता पर्सि अलिकति सर्ट एन्ड स्विट तर गर्दै गर्नु पऱ्यो क्या। अब आँखालाई पनि त मैले त उयो गर्नु पऱ्यो, रेस्ट दिनु पऱ्यो, अपडेट
मान्छेलाई अपडेट पनि चाहिन्छ के कसो
यस्तो हुन्छ क्या,
पनि त चाहियो।
गर्दैछ भनेर।
फेरि ग्यापको ग्याप आफूलाई गिद्दी लाग्ने क्या, सक्दो त गर्नुपर्छ नि
बुझ्नुभयो? यो चाहिँ सब मोडलहरूले युज गर्ने,
कस्तो छ?
त, हो नि त होइन।
हो,
ट्याक्क आउँछ क्या।
अहिले नयाँ स्टुडेन्टहरूलाई सिकाइराख्नु भयो?
दुईजना आएको थियो अनि तिनजना हुन्थ्यो।
जुन आन्टी त जानुभयो होला बाहिर।
त्यही त अघि भर्खर थाहा भएको, उयो उता सिङ्गापुर जानुभएछ घुम्नु लागि।
मलाई आन्टीले अस्ति मसाज गर्न आउनु भनेर भन्नुहुन्थ्यो। बाई the way जुनासमा पनि मसाज सेन्टर एभ्रिथिङ छ कि, सब छ
सब
स्पा पनि हो?
क्या, सौना स्पा सब छ, दामी छ।
सब छ, स्पा छ। हो, तिमी खुसी नह, केटीलाई मात्रै हो कि त अब
ला।
ला म कहाँ खुसी हुनु मैले अहिलेसम्म स्पा गरेको छुइनँ त, गरिदिनु चाहिँ मन छ।
कपाल भएर आउनु पऱ्यो, तिमी बुहारी लिएर आउनु पऱ्यो। तिम्रो एक्सप्रेसन त अर्कै थियो त हौ।
सौना छिरौँ न,
सौना सौना त अघि जङ्गल गएर भइसक्यो त मेरो, त्यो मेरो पसिनै हो।
सौना आमा गर्मीमा
त्यो भित्र सौनाले होइन डिटक्स गर्छ क्या, यस्तो स्मोकहरू।
अँ स्मोक हो र?
अँ तपाईँको फ्याट घट्छ हो, त्यही
स्मोकहरू चाहिँ
आप्पा कहाँ छ यहाँ?
भएर जुन जिममै छ त
गोरो पनि हुन्छ।
म त झन् चप्पलमै आइदिएको।
हो र? पिङ्क कलरको चड्डी लगाएर आइदिन्छु नि त।
कस्तो अरे?
चड्डी होइन, त्यो लाउनु पाउँदैन, यत्तिकै हो।
यहाँ के छ्या तपाईँ र म नि
तोल्या बेरेर
ए तैँले चाहिँ हुन्छ।
तपाईँलाई हुन्छ
होइन, एकजना त बस्नु ढल्यो भने कसले उठाउँछ?
कुन कलरको अरे? पिङ्क कलरको अरे।
मेरो फेभ भन्छु, मेरो फेभ हो क्या।
पिङ्क चड्डी पनि पिङ्क आउनु नि।
अन्त अझै निना लेखेको क्या।
छ्या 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 छ्या।
पहिला भिवाला लभ हुँदैन थियो, अहिले बक्सरले कस्तो गिदी हुन्छ।
भिवाला हुन्थ्यो केटाहरूको
अम्बो जमाना ए
हुन्थ्यो, अहिले हुन्छ
बक्सर मात्रै आएको छ मलाई।
अहिले पो बक्सरमा चढेको त लेभल बढेको देखिरहेको छैन त।
बिहोलालाई पासेर पाएको थियो।
होइन, बानी हो जे पनि।
दा पहिला भिवालाले काम हुन्थ्यो त हौ होइन,
तर बक्सर चाहिँ म सबसे मन पर्दैन,
अहिले
कम्फर्टेबलै हुँदैन क्या।
बानी क्या दाइ त्यो चाहिँ
दाजु पनि भिने रहेछ।
ठिक लाग्छ हो र।
खुल्ला अरे।
होइन, अब जिम गर्ने स्पोर्ट्स खेल्नेलाई चाहिँ बक्सर ठिक होइन।
सत्ता हालिदिनु पाएँ।
स्पोर्ट्सको लागि चाहिँ होइन दाइ, हिँडी सिनी राख्नेलाई चाहिँ हो।
होइन,
म त पहिला त केटाहरूको बक्सर त घरमा हाफ प्यान्ट लगाएर हाफ प्यान्ट बनाएर लगाउँथेँ त।
अँ त्यो लाउँथ्यो त छोरी
युज
हो त,
मान्छे
हुन्छ त्यो, दामी हुन्छ त छोरी मान्छेलाई।
हो त, साँच्ची पो त,
म त अहिलेसम्म त लाउँछु घरमा नि,
हो त, सजिलो हुन्छ होइन। फेरि त्यो टिपिकल बक्सर जस्तो मात्रै पनि देखिँदैन नि त,
भित्रबाट इनर लगायो दाइ अनि बक्सर। त बक्सरको पनि फेरि अलिकति त्यो
गोजी
हाफ प्यान्ट जस्तो,
क्वालिटी
सोजी भएर
हाफ प्यान्टवाला जस्तोहरू पनि हुन्छ क्या।
अनुसारको लाउनुपर्छ नि त। अँ मच्छरले चाहिँ यसतिर पनि टोक्यो है, ठिकै छ।
मलाई चाहिँ टोकेको छैन। एङ्गल सिकिहालेको छु, कान्छा आइरहेको छु होला है त्यहाँ।
नआउँदा छु।
अँ
मजाले।
यत्तिकै राखेर क्या खाइदिने,
कति लाख निक्ल्यो अहिलेसम्म? 5 लाख निक्लिसक्यो।
होइन, त्यति त
सेम छ त हौ यो।
भोक लागेर निस्केको।
यहीँहरू हो नि त, यहाँ हो क्या, उता अगाडि,
सेम छ त,
त्यो चाहिँ
यहाँ अगाडि हो क्या,
यहाँको क्लिप्स
हिजै भनेको।
चटपटे क्या,
क्या सेम छ त भन्छ क्या, यहीँको चटपटे हो।
यहीँ आएर खाएको हो
भित्र
कुन पातलोपट्टि भन्छु।
पल्लोपट्टि। आजभन्दा हिजो मिठो थियो अझै, अझ रातो रातो छ, यो मिठो छ।
यो मिठो हो, अलिक ज्यादा
हिजो बेलुका केराबारीमा खाएको चाहिँ कस्तो नमिठो हो, कति नमिठो त्यो चटपटे र उयो चाहिँ है।
रिसाएर चौचो साधेर ल्याइदिएको जस्तो क्या।
लभ लाग्दो क्या यो सरको भाषा क्या ओभर लाग्छ मलाई।
यो ठिकै छ, तर अलिकति यहाँ धुलो खोर्सानी बेसी हाल्छ जस्तो लाग्छ।
अब खोर्सानी धुलो खोर्सानी आज अलिकति धेर छ जस्तो लाग्यो, हिजो क्या ठिक्क थियो।
धुलो खोर्सानी क्या प्लेनै ठिक हुन्छ आउँदा।
अब चलो बी लक
कान्छा टोकिदिनु।
सरबोले पनि पढायो स्न्यापहरू के पढायो?
स्कुलमा छ छोटो।
10 रुपियाँ बढी छ।
हेरिदिनु तेरो भाउजूलाई।
त्यो चाहिँ
सारेको वाइवाई पनि आयो दामी। अब यो चाहिँ साट्नुपर्छ। स्न्याप होइन, अब त्यो टिकटकमा जान्छ। एक हानिदिइहाल्छु।
गर्मी भयो,
थम्नेल पनि यस्तै राखेर क्या।
यो हान्नु पऱ्यो।
अब
यो चाहिँ हेर्दाखेरि है,
किन पज हो?
ए हाल न।
यो चाहिँ हेर्दाखेरि ओभर छ त हौ।
एउटा
है
मिठो रहेछ हौ।
नाना, यो हान्नु न यो पनि।
अर्कै मिठो छ त हौ चौचौ खाँदै यार।
पकाए।
तर पिरै मात्र भयो त यो त यार।
कुन चाहिँ यो? यो पिरो छैन नि।
ल ल, हान्नुहोस् न।
डेड हुन्छ खायो भने।
म त खोर्सानी खोज्दैछु क्या झन्।
कस्तो खल्लो देखेको
बाइक चाहिँ हान्नु
अँ है, अर्कै रामेन जस्तो।
कलर यस्तो हो क्या,
बुझ्दा के होइन यो?
कुवा बुल्दाकै हो।
गुलियो छ त हौ,
मलाई फेरि नुडल्स धेरै पाएको मन नै पर्दैन।
मलाई चाहिँ मनपर्छ।
कस्तो पाएको त्यो
यसो हान्नु।
गुलियो गुलियो छ त।
पहाडमा बनाएको दिन्छ नि, कस्तो दामी
म आइरहेको छु,
छ मजाले। दाइ पनि आएर न हाल्यो।
म पनि आउँछु, यत्रो पढाउने
अँ,
केही हुँदैन।
आप अब फुल
अब त फुल। त्यति आइरहेको छ त्यतिकैमा।
आइरहेको छु नि त होइन।
काम भयो।
भेट हुँदैन भनेको भेट भइहाल्यो त। पानी
भेट भइहाल्छ नि हौ। म दिवस दादाले भन्नुहुँदै थियो नि, कान्छी जाँदैन जस्तो लागिरहेछ मलाई भनेर। छोटुले पनि भन्दै थियो, पानी पर्छ, पानी परेर केही छेक्दैन मलाई गाडीमा चढिसकेपछि।
एक हप्ता पानी पर्छ अरे हौ।
डक्टर हो क्या मेन, डक्टरले भोलि लिएर आउनु अँ, अनि फेरि धुलो वाइल, अनि म त ब्यान्डेज गरेर जान्छु भन्दै थियो।
त्यो त आँखा ठिक भएर जाँदा राम्रो क्या। अब नर्मली
ब्यान्डेज
यसरी अँ क्या,
कुराहरू भए त केयरलेस गर्दा पनि हुन्छ, आँखा जस्तो
गएको
आँखा त वाइल नि हौ।
कुरा त हो।
राम्रीहरूलाई मात्रै मच्छरले टोक्छ अरे क्या।
मच्छर सुद्धा छोडेन।
लिन खाऊ,
म चेक गर्छु ल। त आजभोलि एक
गुलियो गुलियो छ है।
अँ गुलियो गुलियो छ त हौ।
मुनि खोल्नु न।
काँटा भन्ने कुरा पनि दिएन रहेछ है, ठिकै छ।
यहाँ छ त,
मलाई काँटा दिनु त नाना।
मिठो छ यो सस, यहाँको ससेज मिठो हुन्छ हौ।
खोइ मिठो रहेछ
थ्री स्टारको
यो सानो छ त।
सादा हुन्छ हौ।
गुलियो छ त हौ।
ससेज र
महाभारत
अस्ति त्यो दमकको सो सकेर जोन र म आएर यहाँनिर क्याफेमा आएर बनाएर खाँदा चाहिँ डेन्जरतिर भएको यार।
यसो हो कहाँ हान्नु नमाइलो।
के थियो
दुईवटा बुलुवाको रसियन रामेन डेड भएको जोन र म।
राति भागेर आएको बेला
म त डेन्जर कन्ट्रोल गर्नुहुन्छ हौ यस्तो जङ्कहरू है।
जोन
मतलब खानु चाहिँ मन लागिरहेको हुन्छ कि, तर त्यो कन्ट्रोलिङ पावर चाहिँ भएको क्या।
मेरो जस्तै छ, मेरो
जोनले खानै खाँदैन,
उसले
जस्तै छ।
अरू खान्छ खाना खाँदैन क्या जोनले।
मकैको भात खान्छ, कोदोको रोटीहरू खान्छ, बरु घरमा चाहिँ डाइटसँग ब्यालेन्स गर्नुलाई क्या।
हेर्नु न एक्कासी कस्तो चेन्ज छ पहिलाको
अबे पहिलाको एउटा फोटो कि भिडियो हेरेको झुनासको, झन्डै मरेँ म।
त्यो मनुष्यमा ऊ गरेर उफ्रेको छैन त्यो के कुरा भइरहेको थाहा छैन, त्यति हाँसेको होइन।
त्यो झ्यालमा आएर क्या कस्तो देखेको क्या अब अहिले देखेर त,
होइन आफ्नो क्लोज वान सर्कलको वानहरू क्या जस्तो सुकै देख्दा पनि अब मन पनि पहिला मलाई ओभर हेन्सी लाग्थ्यो
लास्ट अहिले त
भाइ भाइ,
होइन।
अहिले दामी चेन्ज देखेर झन् त्यस्तो लागेको क्या।
एउटा पानी पठाइदिनु न।
होइन हौ, पहिला पनि क्या नराम्रो हुँदा पनि अब हाम्रै केटाहरू त हेन्सी लाग्छ क्या आफ्नो।
खै म त जो पनि राम्रो लाग्छ हाम्रो उमा दाजुभाइहरू त सबै स्मार्ट, गुड लुकिङ है।
तर अलिकति फिटनेसले चाहिँ प्लस पोइन्ट गर्छ क्या। आफू अलिक फिट भयो भने जे लाउँदा पनि सुहाउँछ।
के हो यो भित्र चाहिँ क्यारोके टाइप छ क्या हो?
किचन पनि छ सानो क्यारो
नाना, उहाँ त त्यो उयो हो, जस्ट नर्मल हो। यता चाहिँ के हो? यता चाहिँ क्यारो के हो कि हो? यो चाहिँ क्यारो हुनसक्छ, यो चाहिँ लाइट लाइट गर्दाखेरि।
दामी
अझै छ
मोर फुड कमिङ अनि सकिन्छ।
छ त। यो चाहिँ कसले ल्याएको हौ?
विङ्स
यहीँ छ दाइ यो
अम्बो पिरो भएको चाहिँ काका खान्छु नि please.
एन्ड अफ the Vlog है, एन्ड अफ the vlog हो यो चाहिँ।
हो को
यो के हो? बफेलो विङ्स हो।
फोटो खिच्छु नि।
काँक्रा सबै
एउटा बफेलो विङ्स हान्ने।
कत्रो कत्रो हौ।
ल भाइ, वान मोर।
हो त हो यहाँ।
अझै पिरो खानु मन छ भने यो बुलडगको हालेर खाँदा हुन्छ।
चटपटे कस्तो हान्नु मन लागेको।
पेट पोल्यो
अझै पिरो
अब यो नै नो नो नो
नै।
आउच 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 ouch. अब नानाले मागि त हाल्नु भयो, अब चिट डे टाइप्सको भयो।
चिट डे।
गएर गर्छु भन्नु त।
म पहिला यस्तै खाने हो नि खासमा।
अब त झन् डेन्जर डेन्जर गर्नुपर्छ क्या यस्तो भएपछि
तर तिम्रो बडी चाहिँ अलिक पचाउँदो रहेछ
तपाईँले।
मेरो मेटाबोलिजम हाई छ।
आँगो जस्तो क्या, आँगो आइस जस्तो क्या। यिनीहरू पनि मोटाउँदैन अन्त पत्ता के के खान्छ। हामी त मोटाइहाल्छ नि।
थोरै चिसो पो रहेछ, चिसो पो रहेछ।
म भन्थेँ नि एकचोटि ओभर क्लिन डाइटमा बस्छ, म त वाइल्ड खाने मान्छे पो त भन्थेँ नि। अहिले देख्नु हुँदैछ जहिले खाएको यस्तै खाऊ क्या, बिहान बेलुका खाने।
नर्मल मान्छे यसरी खायो भने त फुट्छ नि।
अनि
मेरो वाइल्ड काठमाडौँ हुँदा हुन्छ क्या,
राम्रो हो तर मोटाउँदैन नि त नि।
राति 12-1 बजी तन्दुरी एक फुल यत्रो डल्लै चिकन क्या, अनि केएफसीदेखि बर्गर भयो अनि बकेट कति मएर हानेको हाने
र पनि मोटाउँदैन।
होइन छैन। त्यो त म काठमाडौँ बस्दाखेरि रातिभरि जहिले
हजुरहरूलाई
पनि खायो र पनि मोटाउँदैन।
पनि खायो, फ्याँक भयो।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या, जिउ पचाउने क्या।
अब
त्यो चाहिँ सबैको छैन।
त्यही भएर म जे खाइदिन्छु।
हजुरहरूलाई एउटा टी सुनाम धरानको,
टी
क्यामेरा बन्द गरेर ल।
टी भनेको के हो?
टी भनेको
यस्तै त गर्छ त यार,
जिस्केको हो।
यस्तो मायाले खाइदिइरहेछ यार। अब थोरै यो चाखिदिन्छु अनि भयो, सक्दिनँ म खानु।
अब काम
रामेन छ त हौ,
टम्मै भयो यार यस्तो यताउति गर्दा गर्दा।
सिम रामेन।
होइन, जिम सिकाउँदै गरेको मान्छे
सरसँग एकचोटि थकाली खान जानुपर्ने यार, कसले
खै दाइ उता
हाङमाले बोलाइहाल्यो।
एकछिन
अब के खुसीमा आएँ म चाहिँ भने हाङमा धरानमै रहेछ भनेर नत्र आउँदिनँ थियो।
कोही हान्ने दाइ यहाँ
के भयो, पिरो भयो?
तर
सिटमा त चढ्दैछ।
सास छोड्नुहुन्न नि हजुरलाई नि।
हो, म त कहाँ छोड्नु त हौ, अनि आधी घन्टा है भनेर त्यहाँ सिकाएर अनि स्पिड आएको।
मैले मेरो दाजु अरू सक्यो।
सक्यो त अब जाने।
म त तर कस्तो ब्लेस्ड फिल हुन्छ म धरानमा आएर नि होइन, मैले यस्तो माया गर्ने मेरो दाजुभाइहरू पाएँ होइन। अस्ति त कस्तो माथि मामा घर एक्कासी जानु नपरेको, म अगाडिबाट भन्दै थिएँ कसरी छोडेर जानु, कसरी छोडेर जानु भनेर। अनि तर हुन त पनि त्यही हो, तर त्यो लेभलको एकदम सबलाई नि।
सुरुमा हाङमा आउँथ्यो नि त बेला बेला ख्यास ख्यास स्टिभ दाईसँग आइरहेको हुन्थ्यो नि त हाङमा।
एट्याच भइसक्यो क्या।
पहिला पहिला है।
आइरहन्थ्यो, देखिरहन्थेँ। अब देखेकै मान्छे होइन, चिनेकै मान्छे होइन, नो स्माइल पनि छैन नि,
स्माइल मात्रै
म त स्माइलै गर्दिनँ थिएँ।
यसो साइडदेखि यसरी क्रस हो क्या।
हल्का
म पनि त स्माइल गरेँ।
हो, म त स्माइल गर्थेँ त।
होइन, म त फेरि मलाई चिनेन भने म नि बोलेको थिइनँ, अरूसँग पनि बोल्नुहुन्थ्यो है। अनि पछि चिनेपछि चाहिँ
गफ नहान्नु, गफ नहान्नु, गफ नहान्नु, अब गफ लाग्दियो है।
जनले चिनाउनु भएको हो हामीलाई है, है ब्रो, जनले चिनाउनु भएको हामीलाई।
ओहो जुनले चिनाएपछि मात्र म बोलेको नि।
सेम म नि ओभर बोल्छु कि सबैसँग, तर नचिनाइ नगरिकन त बोल्दिनँ नि।
यस सर,
पहिला देख्दा र नि अहिले ओभर यसरी यस्तो चिनिसके पछाडि कस्तो लाग्यो?
हजुर। तिर
हामीलाई अब पहिला देख्दा चाहिँ अब स्टिभको साथी मात्रै हुन्थ्यो, अहिले चाहिँ मेरो आफ्नो जस्तो लाग्छ भएर।
जिममा थिएँ, जिमदेखि हाङमाले त लिएर आयो हो, झन् फेरि जिम ब्याक हुन लागेको।
त्यति हो भने चाहिँ पुग्यो।
त्यति हो।
सन्दीप दाई, म, हाङमा, हाम्रो निना सर अनि भाइ।
यो के हो?
यो सिन रामेन।
यो दामी लाग्यो यार।
कन्सर्टमा जान्छ, तातो छ, तातो छ।
ए बहिनीलाई पनि देखिरहेको थिएँ।
एक मिनट टाइम तातै हान्थ्यो यार।
छैन तर हामी पाँचजना मात्रै हो।
वाइल्ड।
दामी यार यो।
च्यालेन्ज गरे जस्तो देखिरहेको।
यो मन पऱ्यो यार दाइ, यो बहुत मन
छैन।
मन पऱ्यो।
पऱ्यो। अँ यो भन्दा दामी लाग्यो। I Love यस्तो।
okay.
फेरि जिम सिम क्यान्सल भाइ।
बुढी कहाँ हौ, जिम त जाने हो नि, जाउ न खुर्कन।
यही खोजेको क्या मैले, आफूले आफूले चेक गरेको जान्छु त।
वाइल्ड छ यार। अम्बो कस्तो मजा आयो,
1000।
ओप्पो मजा आयो यार।
मजा आयो नि।
मजा आयो, जिम गर्नुपर्छ।
गर्नु है हजुरहरू, म त सुत्छु घरमा।
म त कहाँ छोड्छु त हौ। ए सुन्यो।
यस, तर बाई बाई By, ल बाई,
Bye bye.
ल अहिले भेट हुन्छ हुँदैन?
thank you न welcome. अब अहिले एकछिनमा भयो भने एकछिन त्यहाँसम्म चाहिँ आउँछु, टाढा जान्न म, जान्न नि, म रेस्ट गर्छु।
टाढा त किन जानु र? ल बाई,
यस, ल बाई, ल
गएँ ल।
ल by.
Give me your one, give me your shine.
new होला।
Show me what you look, tell me what will I find? What will I find?
त्यो no need to say what will I find, त्यो what भन्ने हुँदै हुँदैन क्या, त्यो अलिकति साइलेन्टै रहन्छ क्या।
अन्त what मिल्दैन क्या।
फर्स्टदेखि।
नयाँ गीत भइरहेछ।
हेलो।
Okay.
Show me what you look, tell me what will I find? Will I find? Lay me on the ground and find me in the sky. Show me what you look, tell me what will I find? Will I find? Whoa, heaven, let your light shine down. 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 तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा। नयनबाट झर्दा एक्लै बस्दा आँसु, नयनबाट झर्दा।
निनाले बिगार्यो क्या, प्लिज क्या।
आँसु, नयनबाट। को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने? तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सोधिदिने।
यस्तो हानिदिरहेछु यार, यस्तो हानिदिरहेछु, स्वरमै भन्दैन यार।
दामी हो, दामी। रिसायो हौ। आउँछ, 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 खै त?
तर यो भरिमा नि कस्तो काले देखेको छ तपाईँलाई।
खै हेरौँ।
Give me some sunshine, give me some rain, give me another chance, wanna grow up once again. Give me some sunshine, give me some rain, give me another chance, wanna grow up once again.
Guys, आज चाहिँ मन्डे, मन्डेको यो भिडियो चाहिँ आज नै पोस्ट गर्छु। हिजो पनि एकछिन खानु निस्केर त्यो आमामामा भित्र बस्दा बस्दा साह्रो परेर क्या बानी भएर, तर पनि एकछिन खानु गएर आएर बेलुका एकछिन त्यहाँ निस्केर आइहालेँ। लाइक हुन्छ नि यसरी धुवा धुलो दिउँसो उयोमा चाहिँ निस्केन पनि। अनि आज पनि अब हस्पिटल गएर आइहाल्छु अनि घरमै रेस्ट गर्छु। रेस्ट गर्दा अलिकति राम्रो पनि हुँदैछ, हुँदै नै छ। अनि अब डक्टरले के भन्नुहुन्छ होइन। अनि खासमा अब मैले हजुरहरूलाई भनिहालेँ, हिजो मेरो घर जानुपर्ने थियो, सबै सुटकेसहरू सब रेडी, तर गइनँ। अनि अब आज यो चेकअप गराएर जाँदा पनि कति 1 बजीहरूतिर, 2 बजीहरूतिर जाँदा पनि हुन्थ्यो, तर 9 दिनमा घर नआउनु अरे, के के बार्ने बार्ने हाम्रो नेपाली सोसाइटीमा होइन, तर पनि केही भएर त होला त्यस्तो साह्रो बार्ने। अस्ति पनि 9 दिनमा घर पुगेको थिएँ, तर मम्मीले यसपालि त थाहा हुँदा हुँदै त नआइज है भनेर भन्नुभयो। अस्ति मामा घरबाट झर्ने बेलामा पनि 9 दिन हुँदै थियो र हामी सन्डे झरेको थियौँ। अनि अस्ति म यता सन्डे आएँ, आज भनेको मन्डे, ठ्याक्क 9 दिन हुन्छ, आज भनेको ठ्याक्क 9 दिन हुन्छ। अब ट्युसडे चाहिँ बार्दिनँ होला है, त्यस्तो कमेन्टमा भन्नु ल, मङ्गलबार बार्नुपर्छ कि पर्दैन? त्यस्तो हरेक बारहरू बार्नु थाल्यो भने त अनि हुन्छ नि त्यहाँको त्यहीँ अड्किरहन्छ नि, हामी त अब घुमिरहन्छ, कता कुदिरहन्छ, त्यस्तो साह्रो त बार्नु पर्दैन होला। भोलि मङ्गलबार चाहिँ म घर जान्छु, तर घर जानुभन्दा अगाडि पहिला डक्टरसँग कन्सल्ट गर्ने, डक्टरले के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, त्यस पछाडि मात्र डिसाइड गर्छु ल। यो बिजाएर घरि के अप्ठ्यारो भएर नि मलाई हाँस्नु पनि मन छैन हौ। हाँस्नु त हाँसि नै राखेको छु, तर पनि अहिले हाँस्नु मन, कहिले जाति हुन्छ जस्तो भएको छ क्या। अनि फेरि उता क्या गर्मी छ अरे, चारवटा घाम लागेको जत्तिकै हुन्छ अरे। अब झन् गर्मीमा पाक्यो भने। हरेस। गाइज, आशिकाले पनि खाना नखाइ हिँडेको रहेछ। यो भर्खर उठेको नि, मलाई थाहा छ नि है। अनि त्यस पछाडि हामी यहाँ खाना खानु लागेको। मलाई त घरमै थियो कि दालहरू पनि सबै रेडी थियो। अनि फेरि मुमाको लागि चेकअपको लागि सागु, अपर्णा, मुमा विराटनगर जानुभएको छ। अनि यसो उठेर एक्लै बसेको त म त अल्छी पो लाग्यो। तर मलाई खासमा भोक चाहिँ लागेको थिएन। अनि अब हस्पिटल जान्छु भनेर निस्केको ठ्याक्क आशिकासँग।
ए लु जाउँ हौ भनेर अनि यहाँ आएको क्या। यतिको त एकदम इम्पल्स डिसिजन चाहिँ यताउता लिनुपर्ने हुन्छ। आयो आसी क्या हो, आँखा दुख्यो नि। ल आयो एकदमै होमली खाना। अनि यहाँ छ हाम्रो यो सुकुटी चाहिँ अति मनपर्छ मलाई यहाँको। ल खाइदिउँ। यस्तो मजा आयो खानु, यस्तो मजा आयो। सुकुटीमा हालेर खाऊ न। बेस्ट।
हालिदिउँ तपाईँकोमा सबै? हालिदिउँ यहाँ?
ल खाऊ। ग्रेभी मिक्स गरेर खाऊ न। अरू बेला मैले सुकुटी खान्थेँ नि, यहाँ त
अस्ति त्यो जिमबाट आएर यहाँ।
सुकुटी चटपटे क्या। यस्तै ठिक भयो भने त आउँदैन होला।
त्यही हो।
हुन्छ। म त कस्तो टेन्सन भएको थियो, ला म धेरै कुदेर पो हो कि क्या हौ यस्तो भएको भन्ने भइरहेको थियो, होइन रहेछ।
गाइजहरू पुरा वरिड छ क्या।
गाइजहरू पुरै वरिड हुनुहुन्छ, एकदमै वरिड हुनुहुन्छ। अरू मैले के सोध्नुपर्ने के थियो भने नि, त्यस्तो त केही छैन। पानी चाहिँ हाल्नु भएन है, पानीहरू हाल्नु भएन। अनि होइन रहेछ त्यस्तो धुलोको त्यस, म त अब घर जाँदा पनि पुरा ब्यान्डेज गरेर जानु पऱ्यो अस्ति फर्स्ट डे जस्तै भनेर सोच्दै थिएँ, पर्दैन है। ए चिल ढुक्क।
चिल।
हुन्छ, thank you doctor. Guys, अब त मलाई टेन्सनै छैन क्या, टेन्सनै छैन क्या तपाईँहरूको सिजलिङ रोइनीलाई। हिजोसम्म म साँच्चैको स्ट्रेस भइरहेको थियो, अनि स्ट्रेसले नि ओभर इटिङ भइरहेको थियो। त्यो चाहिँ म मान्छु मान्छु भन्दा पनि अरू बेला पनि खानु त खाने नै हो कि। अनि डक्टरले भन्नुभयो यो भनेको यो हल्का त्यो सोलन अनि यताउता उयो भएको चाहिँ यो घाउले गर्दा रे, अनि it's normal रे, अनि हप्ता दिन 15 दिनसम्म त्यस्तै हुन्छ, नो निड टु वरी, 1-2 दिनमा सेम जस्ताको तस्तै भइहाल्छ भन्नुभयो। पछाडि त म त झन् यस्तो खुसी। अनि मेरो करेन्ट वेट तपाईँहरूलाई भनौँ नभनौँ होला है, विशेष सिक्रेट है।
त्यसलाई चाहिँ सिक्रेट राख्नुपर्छ।
दामी है तर।
मेहनतको फल हो नि त त्यो।
अम्बो, कस्तो मजा आएको। अनि हेर्नु न, निस्किन आँटेको थियो, मलाई विशेषले पुऱ्याउनु आँटेको थियो, दिदी पुऱ्याइदिन्छु भनेर होइन। ए पानी त यस्तो दराङरङ, अघि कस्तो घाम लागेको थियो, पोल्ने घाम, क्या पोल्ने घाम थियो। अनि अहिले चाहिँ क्या पानी पर्दैछ, तर पनि अब यतिकै अटोमा जानुपर्छ होला हौ। गाइस, म खुसी भएँ। म त तर खुसी हुनु पनि मन लाग्दैन हौ आजकल त क्यामेरा अगाडि। घाम पनि लाग्दैछ, पानी पनि पर्दैछ। अस्ति कतिजनाले सोध्नु हुँदै थियो आँखा कहाँ उयो गर्नुभएको भनेर। यहाँ मञ्जुश्रीमा मैले देखाएको थिएँ त हौ, तपाईँहरू राम्रोसँग भ्लग हेर्नु हुँदैन रहेछ नि विशेष।
मञ्जुश्रीमा।
अँ, मैले यहाँ देखाएको थिएँ त। अटोमा फेरि घाम पो लाग्नु लाग्यो। भरे जिम आऊ है। Finally, happy, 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 happy. अनि म आइसकेँ घर। अब भोलि चाहिँ झापा घर जाने हो। भोलि त ट्युसडे, त्यस्तो ट्युसडे सुसडे म बार्दिनँ होला, तर पनि आमाहरूको कुरा चाहिँ अटेरी हुनु हुँदैन, मम्मीलाई सोध्छु अनि त्यस पछाडि चाहिँ। तर अब चाहिँ मेरो भयो, मलाई त कस्तो डर लागेको थियो हजुरहरूलाई नदेखाएको कि ला अब मलाई त डक्टरले मार्नुहुन्छ, यो त मेरै केयरलेसले हो यस्तो भएको भन्छु। तर it's normal. त्यो के अरे त्यो सिलाएको पार्ट हुन्छ नि, त्यो सुन्निएको उयो भएको मात्र, घाउले गर्दा मात्रै आँखा सुन्निएको रे, केही हुँदैन रे। I am so happy. तर मैले अस्ति सावरहरू लिएको थिएँ, अब चाहिँ एकदम जोगाएर गर्छु हो। यस, अरू त सबै कुरा ठिकै छ। अब भ्लग एडिट गर्छु खुसी भएर। छ्या, मेरो कस्तो मुड चेन्ज हुन्छ है, अलिकति स्ट्रेस भयो भने कस्तो भइरहेको हुन्छ, अनि फेरि मनदेखि ढुक्क भयो भने चाहिँ खुसी भइरहेको हुन्छ। बाहिर वेदर क्या दामी छ, देखाउँछु ल, मेरो अनुहार जस्तै खुसी भइरहेछ वेदर। मतलब अघि क्या उयो पर्दै थियो होइन पानी, फर्स्टमा चाहिँ क्या घाम लागेको थियो, अनि अहिले चाहिँ यस्तो छ, यस्तो आनन्द छ क्या। फोहोर मैलाको गाडी आयो, यहाँ यति छ क्या, हर्न बजाएर जाँदै थियो यो। यहीँ छोडिदिनु पर्छ कि के हो? यहीँ यतिकै होला हौ।
उठाएर लानुहुन्छ होला, तर होइन होला यार। सबैजनाले बाहिर बाहिर निकालिराख्नु भएको छ, ऊ पर परतिर कि यतिकै होला हौ। अरू बेला त मुमाले गर्नुहुन्थ्यो। बाई गाइज, अब चाहिँ म भ्लग एन्ड गर्छु अनि त्यही अब एडिट गरेर बस्छु ओर्छु। फोहोर पनि लिएर गयो गाडीले होइन। अनि यस, म किन खुसी भएको थाहा छैन होइन, तर पनि म खुसी भइरहेको छु अहिले। I hope हजुरहरू पनि खुसी नै हुनुहुन्छ होला। अब मेरो ड्रप लाउने बेला पनि भयो। अब भोलिको भ्लग चाहिँ I don't know, अब भोलि एक्स्ट्रा भ्लग छैन, भोलि घर गएर भोलिको भोलि नै पनि पोस्ट गर्न सक्छु। और अब भोलि एक दिन ग्याप गरेर पर्सि पोस्ट गर्न सक्छु। पानी पऱ्यो। वाउ। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, जे होला होला, पानी है पर्यो।